सबैलाई नमस्कार छ। अहिले हामी एउटा अभियानको चरणमा छौँ। यो अभियान के का लागि हामीले निर्माण गर्यौँ र यो किन आवश्यकता भयो भन्ने कुरा सबैले बुझ्न जरुरी छ। हामी कमै मात्रामा छौँ, त्यो पनि थाहा छ मलाई। मुलुकमा के छ भने चरम भ्रष्टाचार, व्याप्त भ्रष्टाचार छ र यो भ्रष्टाचारको अन्त्य नभएसम्म तपाईँ हामीले सोचेको नेपाल बन्दैन। कारण के छ भने यो मिठा कुरा र चिल्ला कुरा गरेर हुनेवाला कुरा केही पनि होइन, यथार्थ कुरा हो। गाउँ गाउँमा अहिले बजेट गएको छ, गाउँ गाउँमा हामीले छोटा राजाहरू पालेका छौँ, तर ती छोटे राजाहरूको दैनिक जीवनचर्या र त्यहाँ हाम्रो गाउँमा आएको बजेटलाई यदि सदुपयोग नभएको अवस्था देख्दाखेरि हामीलाई दुःख लाग्छ। के गर्नुहुन्छ अहिले? छोरा जन्म्यो, बच्चा जन्म्यो, छोरी जन्म्यो, त्यो जन्मकालदेखि तपाईँको उसको अन्तिम तपाईँको अवस्था उसलाई एउटा क्यापेबल बनाउनसम्म हामी कलेजको फी पनि तिर्न नसक्ने अवस्थामा नेपालहरू गुज्रिएको छ। स्वास्थ्य अवस्था त्यस्तै छ, हो केही पैसा पनि छैन, केही पनि नभइदिएको भइदिया भए यो सजिलो हुन्थ्यो, तर यहाँ पैसा पनि छ। त्यही भएर के गर्यो भने नेपालका लागि नेपालीले भ्रष्टाचारको विरुद्धमा आफ्नो टोल क्षेत्र स्थानीय जिल्ला जिल्लामा अभियान सुरु गर्यो। सम्भवतः पश्चिम चाहिँ तपाईँको अति कम पछाडि जाएको अवस्था हो, त्यो तपाईँहरूलाई मैले भन्नुपर्छ। जति उठेको छ त्यति पश्चिम उठेकै छैन, 1% पनि उठेको छैन। हजुरलाई चाहन्छु, जहाँ देख्नुहोस् त्यहाँ कुनै एउटा तपाईँको यहाँ दाङमा देख्नुहोस् तर पश्चिम जाएको देखिँदैन। कारण के छ भने यहाँ हामी कहाँ अशिक्षित ज्यादा छ। हामीले सबैभन्दा बढी शिक्षित मानेको मान्छे भनेको शिक्षक हुन्छ, तर त्यो भएपछि नागरिकले बुझ्न पाएको छैन। मेन कुरा के छ भने हामी काठमाडौँमा के भयो, केन्द्रमा के भयो छोड्यौँ, तपाईँको स्थानीय ठाउँमा के भयो त्यो कुरालाई हेरौँ। आज यहाँ सुर्खेतमा हुँदाखेरि हामी आग्रह गर्न चाहन्छु र आज म यहाँ घोषणा पनि गर्न चाहन्छु, सुर्खेतमा सडकको अवस्था यति दयनीय अवस्थामा छ। सुर्खेतका सम्पूर्ण ठेकेदारहरूलाई यो कुरा आग्रह छ, सम्पूर्ण स्थानीय तपाईँको छोटे महाराजा धिराजहरूलाई आवश्यक छ। यो सडकको अवस्था अबको तपाईँको 6 देखि 7 महिनाभित्र सुधारिनु भएन भने तपाईँका एक एक डाटा हिसाब किताब निकालेर हामी तपाईँले कति पैसा खाएको छ एक एक पाइ पाइ निकाल्नेछौँ। के सहमत हुनुहुन्छ तपाईँहरू? हुनुहुन्छ भने तपाईँ हात उठाउनुहोस्, ताली पड्काउनुहोस्, किनभने यो अवस्था यहाँ नाजुक भएको छ। यहाँ देख्नु भएको छ 44 करोडभन्दा बढी तपाईँको यहाँ तपाईँको अवस्था यस्तो छ, 17 करोडभन्दा बढी बेरुजो छ एउटा वीरेन्द्रनगर नगर सुर्खेतमा मात्रै। बजेट यति धेरै छ। सुर्खेत जिल्लामा टोटल तपाईँको 6 अर्बदेखि 7 अर्ब पैसा आएको छ, तर त्यो 7 अर्ब 6 अर्ब पैसा यहाँ तपाईँको 2 देखि 3 अर्ब मात्र तपाईँको स्वास्थ्य र शिक्षामा छुट्याइदिया भइदिया भए न त तपाईँको बच्चाले यहाँ तपाईँको स्कुलमा पैसा तिर्नु पर्थ्यो, न त तपाईँले स्वास्थ्य तपाईँको कसैलाई पैसा तिर्नु पर्थ्यो। त्यो भएको हुँदा नेपालका लागि नेपालीले के गर्छौँ भने तपाईँहरू युनाइट हुनुहोस्, हामी युनाइट बनौँ र यी भ्रष्टाचारीका विरुद्धमा एकजुट भएर अगाडि बढौँ। यो तेरो मेरो भन्नु छैन, भ्रष्टाचारी आफ्नै सन्तान हुन्छन्, हेर्नुहोस्, टाढाका मान्छे हुँदैनन्। तिनीहरूले तपाईँको बच्चाको भविष्यको अन्धकार पारेको हुन्छ, तपाईँको भविष्य अन्धकार पारेको हुन्छ। उनीहरूलाई तपाईँको एकपल्ट आवाज उठाउनुहोस्। यहाँ आएर काठमाडौँमा के भयो, पर पूर्वको झापामा के भयो त्यो ठुलो होइन, सुर्खेतमा के भयो त्यो कुरो ठुलो कुरा हो। सुर्खेतमा आज सडकको अवस्था अवस्थामा छ। यहाँ तपाईँको सबैभन्दा प्रसिद्ध तपाईँको स्थल, तपाईँको यो ऐतिहासिक स्थल रे हाम्रो यो काफ्ले बिहार सडक देख्नु भएको छ मङ्गलगढी चोकबाट तलतिर जाँदाखेरि अवस्था त्यो नाजुक छ। त्यो बजेट नआएको पनि त होइन नि, बजेट त आएको छ नि त, पैसा त आएको छ नि। स्थानीय वडा अध्यक्षलाई गएर सोध्नुहोस् त, उनलाई थाहा छैन त्यो कुरा के हुन्छ। त्यो भएको हुँदा म आग्रह के गर्न चाहन्छु भने यहीँ भएको स्रोत र साधनलाई उपयोग गरेर यहीँ भएको भ्रष्टाचारको अन्त्य गर्नका लागि नेपालका लागि नेपाली हामीले गठन गर्दैछौँ। र अर्को कुरा के रह्यो भने राष्ट्रिय मुद्दाको कुरा के छ भने कालापानी र अहिले लिपुलेकको सम्बन्धमा हामीले हिजो पनि काठमाडौँमा पत्रकार सम्मेलन र तपाईँको हाम्रो विरोध र्याली भयो र सुर्खेतले पनि त्यो कुरा अगाडि बढाओस् भन्ने म चाहन्छु। र नेपाली भूभागमाथिको हस्तक्षेप हामीलाई स्वीकार्य छैन, त्यो हस्तक्षेप तत्काल इन्डियन सरकारले त्यो फिर्ता लिनुपर्छ। इन्डियन सरकारलाई हामीले मोदीको पुतला जलाउने होइन। यहाँ खड्ग प्रसाद ओलीजीले गर्दाखेरि तपाईँको हाम्रो सिमाना मिचेको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, 2053-54 सालमा अनेरा तत्काल अनेरा सयुले र्याली गर्यो, राष्ट्रियताका र्याली गर्यो, पूर्वदेखि पश्चिमसम्म तपाईँको कालापानीसम्म र्याली गर्यो। तर बिचरा योगेश भट्टराई बन्दी भए उनलाई यतिसम्म नलेज छैन कि यिनीहरू र्यालीमा गए, र्यालीमा गइसकेपछि भयो भने नाला पानी कालापानी गइसके पछाडि इन्डियन आर्मीले 7 किलोमिटर यता रोक्यो। 7 किलोमिटर यता रोकिसके पछाडि उहाँहरूले हातमा लगेको नेपाली झन्डा त्यो 7 किलोमिटर यता रोपिदिनु भयो। तर त्यो राष्ट्रिय झन्डा तपाईँको सीमामा रोक्दाखेरि त्यसको महत्त्व के हुन्छ भन्ने कुरा बुझ्नु भएन। त्यो इन्डियन आर्मी 7 किलोमिटर यता आएर जहाँ झन्डा रोकेको त्यहाँ आएर क्याम्प बनायो। अहिलेको ऐनराज कारणले गर्दा 7 किलोमिटर नेपालको भूमि मिचिएको थियो। यस्ता अवस्था भएका छन्। अब आज तपाईँको मोदीको पुतला जलाएर हुनेवाला केही छैन। खड्गप्रसाद ओलीज्यूलाई बारम्बार हामी आग्रह गरिरहेका छौँ, तपाईँ कुरा गर्नुहोस्। कालापानीमा गएर तपाईँले युद्ध गरेर हुनेवाला कुरा केही पनि छैन। यो हावाताल र भुइँयाका तालमा तपाईँलाई जोड र जागरका लागि ती बोलिने शब्दका पछाडि नदौडिनुहोस्, यथार्थका पछाडि दौडिनुहोस्। नेपाल र भारतको सीमाको विवादको समाधानको समस्या समाधान गर्न सिर्फ दुई देशका प्रधानमन्त्री बाहेक सक्दैन।
त्यो रेकर्डिङ भइरहेको
त्यो दुई देशका प्रधानमन्त्रीले पनि सकेनन् भने तपाईँको संयुक्त राष्ट्रसङ्घमा जानुपर्ने हुन्छ। तर नेपाल र भारतको सीमाको विवाद होइन, नेपाल भूमि उसले हडेपेको विवादको कुरा हो। त्यो भएको हुँदाखेरि नेपालका लागि नेपाली जहिले पनि के चाहन्छ भने यो तत्काल खारेज होस्।
त्यो भइरहेको छैन त्यो।
आज हाम्रा साथीहरू माइतीघर मण्डलमा प्रोटेस्ट गर्छन् र हामी विज्ञप्ति पनि बुझाउँछौँ र साथसाथै यो राष्ट्रिय मुद्दालाई पनि अगाडि बढाउँदै र अनि साथसाथै तपाईँको अब मेन प्रायोरिटी भनेको यहाँका ठेकेदारहरूलाई आग्रह गर्न चाहन्छु म।
ननेट।
आदरणीय ठेकेदारहरू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, यहाँका सडकहरू बनाउनुहोस्, यहाँको ठेक्का पाएको काम गर्नुहोस्। तपाईँलाई कुनै कानुनी व्यवधान र प्रावधान छ भने तपाईँ सामाजिक हामीलाई भेट्न सक्नुहुन्छ, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। तर नागरिकलाई यस्तो धुलाम्य हुने गरेर सडक, रोग लाग्ने सडक नबनाउनुहोस् र ठाउँ ठाउँमा छोटे राजाहरूले गरेका छन् यहाँ भ्रष्टाचार। बाह्र तालको डाटा मसँग छ, अहिले चौकुनेको डाटा छ, यहाँ सुर्खेतको वीरेन्द्र नगरपालिकाको डाटा छ। यहाँ भएको अरबौँको घोटालाको पर्दाफास तपाईँले गर्ने हो, काठमाडौँको मान्छे आएर यहाँ गर्ने होइन। त्यही भएर नेपालका लागि नेपाली अब स्थापना भइसक्यो भने काम गर्नुहोस्। यो नेपालका लागि भन्दा पनि आफ्ना लागि हो यो काम, यो अरूका लागि होइन। यहाँ यदि भ्रष्टाचार अन्त्य भयो, स्वास्थ्य र शिक्षा फ्री भयो, फ्री बनाउन सकियो भने यो भोलि काठमाडौँको मान्छे आएर यहाँ तपाईँको सुविधा लिने होइन, यहीँका मान्छेले लिने हो। कति सजिलो छ हेर्नुहोस् त, केही पनि गाह्रो छैन। यहाँ तपाईँको एउटा गाउँपालिकामा 17 देखि 20 करोडको बजेट आउँछ, त्यो बजेटको 12 देखि 13 करोड स्वास्थ्य शिक्षामा छुट्याइदियो भन्नुहोस् न सरकारलाई, छोटे महाराजलाई भन्नुहोस् न, तपाईँ नागरिक एकजुट हुनुहोस् न। उसले 12 देखि 13 करोड स्वास्थ्य र शिक्षामा यदि छुट्याइदियो भने न त तपाईँको केटाकेटीलाई तपाईँको पढ्नलाई पैसा तिर्नुपर्छ, न त तपाईँको स्वास्थ्यमा तपाईँले पैसा तिर्नु
के भयो? स्टोरेज हुनु पर्ने। त्यो भन्नु त्यो भएन।
होइन, तपाईँकोमा मेमोरी कार्ड छैन, फुल छैन,
पर्दैन। तपाईँ फ्रीमा स्वास्थ्य र शिक्षा पाउनुहुन्छ। फ्रीमा स्वास्थ्य र शिक्षा पाइयो भने पछाडि यसलाई विकास गर्न सकिन्छ।
स्टोरेज छैन क्या।
र आज सुर्खेतमा यो काम गरिरहेका छौँ र आज हामी सुर्खेतमा गठन गर्दैछौँ। कर्णाली प्रदेश पनि भयो, सुर्खेत जिल्लाहरू पनि भएको छ। यो धेरै कम भयो, अझै सशक्त भएर अगाडि जानुहोस्। शुभकामना छ सबै साथीहरूलाई। र म यति भन्दै।